साथीहरू नमस्कार, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको विषय रहेको छ बर्सिम घाँस खेतीको बारेमा। बर्सिम घाँस खेती कसरी गरिन्छ राम्रो तरिकाले, त्यसको जानकारीको लागि हजुरहरूले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला भिडियोलाई। र साथीहरू, यो बर्सिम घाँस भनेको एउटा कोसे घाँस हो। यसमा भेडा बाख्रा गाई भैँसीको लागि प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। हजुरहरूको गर्मीको मौसममा चाहिँ अरू नेपियर घाँसको त्यति वृद्धि विकास हुन्छ, तर चिसोको मौसममा चाहिँ नेपियर घाँसहरूको वृद्धि विकास हुँदैन। यसकारण बर्सिम घाँस खेती गर्न एकदम जरुरी हुन्छ। यो चिसोको मौसममा अब यसलाई घाँसको राजा पनि भनिन्छ। यो चिसोको मौसममा निकै फास्ट बढ्ने गरिन्छ। यसको खेती गर्नको लागि हजुरहरूले कमसेकम 2 पटक रोटाभेटरले आफ्नो खेतको जोताइ गर्नुहोला। अब हजुरहरूले जोताइ गरिसकेपछि त्यसमा खेतमा पानी भर्नुहोला, पानी पुरा फुल भर्नुहोला। अब पानी भरिसकेपछि हजुरहरूले कमसेकम 24 घन्टाको लागि पानी सुक्न दिनुस्। अब पानी सुकिसकेपछि हल्का जमिन टाइट भएपछि हजुरहरूले चाहिँ बर्सिमको बिउ छर्नुहोला। साथीहरू, सिजन अनुसारको घाँस लगाउनाले पशुपालन गर्नमा सजिलो हुन्छ र हामीले बाह्रै मास चाहिँ हामीले घाँसको उत्पादन लिन सक्छौँ, किनभने अरू नेपियर घाँसहरूको वृद्धि विकास त्यति चिसोको मौसममा हुँदैन। यसकारण चिसोमा हुने घाँस पनि लगाउनै पर्छ अनिवार्य रूपमा। यसमा एकचोटि कटिङ गरिसकेपछि यो एकदम बाक्लो तरिकाले बढ्दै जान्छ र हजुरहरूले सिँचाइ गर्ने बेलामा कमसेकम एक कट्ठामा 3 किलो युरियाको युज गर्नुहोला 15-15 दिनमा, र यसमा अरू हजुरको कुनै समस्या आउँदैन। यसको कटिङ गर्दै जानुस् र यो बढ्दै जान्छ। यसमा हजुरहरूले चाहिँ बर्सिम घाँस हामी बिउ छरेको 15 दिनपछि यसमा सिँचाइ गर्नुहोला, पुरा फुल सिँचाइ गर्नुहोला। यसमा धेरै पानी भए पनि कुनै फरक पर्दैन, किनभने यो पानीको घाँस पनि एक प्रकारको पानी सहन गर्ने घाँस पनि हो। यसकारण सिँचाइ गर्दाखेरि पानी धेरै भए पनि केही हुँदैन यसमा। र हजुरहरूले चाहिँ यसको राम्रो ग्रोथको लागि समय समयमा कमसेकम 15-15 दिनमा हजुरहरूले एकचोटि यसमा युरियाको चाहिँ युज गर्नुहोला। युरियाको युज गर्नाले जो हाम्रो घाँस यो हराभरा हुन्छ र यसको जुन ग्रोथ हुन्छ, बढ्ने जुन क्षमता हुन्छ त्यो पनि राम्रो हुन्छ। र हजुरहरूले यो वैशाखसम्म चाहिँ मजाले यो हार्भेस्ट गरेर चाहिँ आफ्नो बाख्रा भैँसी गाईहरूलाई मजाले चाहिँ खुवाउन सक्नुहुन्छ। यसमा गाई भैँसी भेडा बाख्राको लागि प्रशस्त मात्रामा प्रोटिन पनि पाइन्छ। र यो हिउँदमा जुन घाँस हुने हो त्यो हिउँद घाँसको यो राजा हो। यसको खेती सजिलै गर्न सकिन्छ। र भिडियोमा जुन मैले तरिका बताएको छु हजुरहरूलाई, यसमा 100% हजुरहरूको चाहिँ जर्मिनेसन हुन्छ। यो मैले आफै ट्राई गरिसकेको छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो ग्रोथ भएको छ। हजुरहरूले यो भिडियोको मार्फत हेर्न सक्नुहुन्छ। यो घाँस खेती गर्न एकदमै सजिलो छ। यस्तै कृषि सम्बन्धी राम्रो राम्रो भिडियो हेर्नको लागि हजुरहरूले कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।